यो पहिरो बगिरहन्थ्यो, हाम्रो जग्गा हो, पुरा बगिरहेको थियो। त्यो घाँसहरू लगाएको ठाउँमा अहिले हाम्रो पहिरो जाने सबै रोकियो, ठाउँ ठाउँमा रोकिएको छ। वास्तविक भनेपछि यस्तो पहिरो जाने ठाउँमा योहरू घाँसहरू रोपिदियो भनेपछि, सबै रोपिदियो भनेपछि अलि पहिरो अड्डिन रहेछ।
पहिरो जान्थ्यो बा घरमै गइसकेको थियो, माथितिर बोट बिरुवा लगाएर अनि पहिरो रोकियो।
पहिला त पहिरो गए गए हो, अहिले अब यो नियन्त्रणमा आएछ। अब खेत बगाउने, पाखोहरू बगाउने, बोट बिरुवाहरू अब त्यो नहुने, अब खडेरी हुने, अब त्यस्तै अब खडेरीको कारणले अब जान्थ्यो के अरे पानीका मुहानहरू सुक्ने। अहिले हेर्नुहोस् यो पोलतिर पानी सानो थियो, अहिले यत्रो छ, यति ठुलो पानी छ। यो जङ्गलको कारणले गर्दाखेरि पानीको पनि यहाँ सुविधा छ। यहीँनिर मूल फुटिया छ भने हामीलाई यति फाइदा भएको छ। बिरुवाहरू जस्तै यो मलातो भयो, निपियर भयो, बदामे भयो, मेन्दुला, अम्बा, आँपहरू, अम्लिसो, यस्ता बिरुवाहरू हामीले पनि अब रोप्ने काम गरियो। त्यो रोप्दा रोप्दै हामी यहाँसम्म सफल भयौँ। अहिले यहाँ पहिरो पनि कमै जान्छ। अनि यो घाँसहरू पनि यहाँको उपभोक्ताले यसै घाँसबाट हामीले भैँसी पालेका छौँ।
पहिरो गएको थियो त पहिला, अब यो घाँस सारेबाट यो गरेबाट अलि पहिरो रोकिएछ। घाँस दाउरा काट्नलाई सजिलो छ।
धेरै जान्थ्यो पहिरो, अनि खेतहरू बगाउने, पाखो पनि बगाउने, एकदम पानीले साह्रै अब क्षति गर्थ्यो हामीलाई। अहिले चाहिँ एकदमै राम्रो छ। यो बोट पहिरो जान पनि रोकिएको छ। बोट बिरुवाहरू रोपेर हामीले खसी बाख्राहरूलाई घाँस पनि एकदमै यहाँबाटै हुन्छ हाम्रो, गाई गोरुलाई पनि घाँस काट्ने एकदमै राम्रो भइरहेको छ।
अहिले बाढी पहिरो जाँदैन, पानीका मूलहरू संरक्षित छन्। दोस्रो कुरा किसानहरूलाई चाहिने घाँस दाउराको दुःख छैन। गाउँमा बस्ने मान्छेलाई त्यो ठुलो कुरा हो। स्वच्छ वातावरण छ, रमाउने वातावरण छ, चराचुरुङ्गीहरू नजिकै उडिरहेको देखिन्छ। हिजो त नाङ्गो यहाँ त केही पनि हुन्थेन, अहिले त अब मृगहरू नै आउँछ।
बाढी पहिरो र भूक्षयहरू रोकथामको लागि न्यून खर्चबाट स्थानीय स्तरमा पाइने बिरुवाहरू रोपेर हामीले भूक्षयहरू बाढी पहिरोहरूको उसको चाहिँ रोक्नेको लागि हामीले बाटोमा विगत लगभग 76-77 सालदेखि हामीले सुरु गरेको हो यो। यसमा यहीँ स्थानीय स्तरमा पाउने बिरुवाहरू जस्तो हामीले अम्लिसो, त्यसपछि यो मलाटो भन्ने घाँस, मेन्दुलाहरू होइन, त्यो घाँसहरू हामीले रोपेर एकदम एकदम थोरै पैसामा जस खर्च नै लागेको छैन भन्दा पनि हुन्छ। उहाँहरूलाई हामीले स्थानीय उपभोक्ताहरूलाई हामीले बिउहरू उपलब्ध गराएको थियो अलिअलि, त्यसबाट उहाँहरूले रोप्नुभयो। अनि त्यसपछि ठुलो संरचनाहरू बनाउनुभन्दा जसो स्ट्रक्चरहरूको काम गर्दाखेरि लाखौँ रुपियाँहरू खर्च हुने, यहाँ सानो बिउ बिजन त्यो दिएर जस बिरुवाहरू रोपेर हाम्रो कम खर्चमा चाहिँ हाम्रो बाढी पहिरोहरू रोकथाम गर्ने कामहरू भएको छ। जस्तो स्ट्रक्चरको कामहरू जालीहरू बनायो भने केही वर्षको लागि हुने भयो भने यो बिरुवाहरू रोप्यौँ भने हाम्रो सयौँ वर्षसम्मलाई पनि पछि लामो समयसम्मको लागि यो दिगो रूपमा चाहिँ भएको देखिन्छ होइन। त्यही भएर यो बायो इन्जिनियरिङको कामहरू जस हामीले यहाँ सुरु गरेको छ, राम्रो भइरहेछ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।